आज ज्येष्ठ 28 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 8.9 अङ्कले बढेर नेप्से इन्डेक्स 2082 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि बढेको छ। 5 अर्ब 50 करोड हाराहारीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमाझ निवेदन गर्न चाहन्छु। र साथै भिडियो पुरा हेर्नुभयो भने भन्न खोजिएको इन्टायर कुराहरू सजिलै बुझ्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा क्यान्डल बियरिस नै बनेको छ। मार्केट ओपन हुँदाभन्दा क्लोज हुँदा चाहिँ केही घटेर बन्द भएको हुनाले मार्केटमा बियरिस क्यान्डल बनेको। ओभरअलमा करिब 9 अङ्क जतिको मार्केटमा वृद्धि देखिएको छ र कारोबार रकम 5.5 अर्ब हाराहारीको छ र एभरेज कारोबार रकमभन्दा धेरै नै छ। हिजो र आज 5 अर्बभन्दा पनि धेरै कारोबार आइरहेको छ। यसरी साइडवेज मार्केटमा पनि कारोबार रकम बढ्दै गइरहेको छ। मार्केट पार्टिसिपेसन बढ्दै गइरहेको सकारात्मक रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन हुँदा नै केही ग्याप अप ओपन भएको थियो र केही बजार माथिबाट चाहिँ केही तलतिर आएको देखिन्छ। र आजको लागि सुरुमा जुन बजार फल हुँदा एउटा लो क्रिएट गरेको थियो त्यो नै आजको लागि लोएस्ट पोइन्ट भयो। डे लो क्रिएट गरेर मार्केट त्यसपछि भने केही राम्रो रिकभर गर्दै माथि जाने प्रयास गरिदिन्छ, तर माथि जाँदा अगाडिको हाइलाई भने पार गर्न सकेन। त्यसपछि फेरि सेलरहरू हाबी हुँदै बजार चाहिँ केही तलै आएको देखिन्छ। अन्तिममा सधैँ चाहिँ तलबाट चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको छ। ओभरअलमा आजको लगायत अगाडिको क्यान्डल्सहरू कम्बिनेसन गरेर हेर्दा मार्केट अझै पनि साइडवेज रेन्जमै छ। 2065 र 2095को बिचमा नै बजार खेलिरहेको छ। मार्केट तल आउँदा त्यो तल्लो लेभल पनि ब्रेक गर्न सकेको छैन भने माथि जाने क्रममा माथि पनि पार गर्न सकेको छैन। ओभरअलमा आजको क्यान्डल पनि साइडवेज नै रहेको छ र यो बिचमा चाहिँ विभिन्न सेक्टरहरू मुभ भइरहेको हामी देख्न सक्छौँ। सेक्टर वाइज रूपमा, स्टक वाइज रूपमा स्टक एनालाइसिस गर्दै, सेक्टर एनालाइसिस गर्दै आफ्नो लगानीको रणनीति बनाइयो भने पक्कै पनि राम्रो हुन्छ। नेप्से इन्डेक्स वाइज चाहिँ अहिले ट्रेडिङ अपर्च्युनिटी नरहेको बुझ्न सकिन्छ। सो यो बिचमा चाहिँ हामीले विभिन्न इन्डेक्स, सब इन्डेक्स र विभिन्न स्टक्सहरू हेरेर चाहिँ आफ्नो लगानीको रणनीतिहरू बनाउन उचित हुन्छ। अब 15 मिनट्स टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा पनि सेम सिनेरियो, मार्केट साइडवेजबाट बाहिर निस्केकै छैन। सो जबसम्म यो लेभलबाट, यो बक्सबाट बाहिर निस्किँदैन, 2065 भन्दा तल नगएसम्म तलतिरको एनालाइसिस गर्नु त्यति ठिक हुँदैन भने जबसम्म 2095 पार गरेर माथि जाँदैन तबसम्म माथितिरको यात्रा तयार गर्न पनि कठिन हुन्छ। सो ओभरअलमा बजार साइडवेज छ भनेर विश्लेषण गर्न सकिन्छ। र आवरली टाइम फ्रेममा पनि सेम सिनारियो नै छ। बजार अहिले चाहिँ एउटै लेभलमा चाहिँ घुमिरहेको छ, माथि पनि जान सकेको छैन भने तलतिर पनि जान सकेको छैन र अहिले मार्केट साइडवेज नै रहेको बुझ्न सकिन्छ। यदि मार्केट यो साइडवेजको अप्पर साइडलाई ब्रेक गर्दै माथितिर लाग्छ भने, विशेष गरी 2095 भन्दा माथितिर लाग्छ भने बजारको लागि चाहिँ मिनिमम पनि 2200 वा त्योभन्दा माथितिरको टार्गेट हुनसक्छ। अब बजारले यदि यो साइडवेजलाई पार गर्छ भने बजार यो अगाडिको रेजिस्टर, अगाडिको जुन टार्गेटहरू छ, अगाडिको हाईहरू छ, यसमा चाहिँ मार्केट स्टेबल नहुन सक्ने र यसलाई चाहिँ इजिली मार्केटले पार गर्छ कि भनेर हेर्न सकिन्छ। त्यस्तै यदि मार्केट तलतिर आउँछ भने मार्केटलाई नजिकै एउटा डिमान्ड जुन चाहिँ रहेको छ, तर लामो कन्सोलिडेसन पछि यदि बजार फल हुन्छ भने पक्कै पनि यो लेभलबाट मार्केटले चाहिँ केही रियाक्सन मात्र दिएर फेरि यो लेभललाई पनि ब्रेक गर्दै तलतिर जान सक्ने चान्सेसहरू पनि हुनसक्छ। यो कुरा पनि ख्याल गर्नु। यो लामो साइडवेजको ब्रेकडाउन पछि बजारले यो लेभलमा नि स्टेबल हुन्छ भने खासै त्यति हुँदैन, तर बजारले जुन यो लेभलमा यदि हामीले ट्रेड गरिरहेका छौँ भने बाई गरिरहेको छौँ, हामीले सेलिङ अपर्च्युनिटी अवश्य पनि प्रदान गर्छ। यहाँबाट जुन माथि गएको मुभ हुन्छ, एउटा माथितिरको मुभ एउटा अवश्य पनि लगभग more than 90% of the chance मार्केटले यो लेभलबाट माथि चाहिँ जान्छ र यो लेभलबाट मार्केटमा यदि हामी एक्जिट गर्छौँ भने त्यसपछि तलतिर जान सक्ने चान्सेसहरू हुनसक्छ। यो यदि यो कन्सोलिडेसन भएको एरिया, यो साइडवेजको एरियालाई ब्रेक गर्छ भने चाहिँ बजार अलिकति सेलिङ प्रेसर बढी आउन सक्ने बुझ्न सकिन्छ, जसले गर्दा मार्केट यो लेभलमा स्टेबल हुँदैन कि भन्ने हिसाबले मैले आफ्नो एनालाइसिस प्रस्तुत गर्न खोजेको। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज पनि एउटा बियरिस क्यान्डल नै बनेको छ र हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको छ। वास्तवमा पछिल्लो समय मार्केट एक दिन चाहिँ अलिकति बढी उतार चढाव हुन्छ भने भोलिपल्ट फेरि खासै उतार चढाव हुन सक्दैन। हामीले अगाडिबाट यो क्यान्डलभित्र यो क्यान्डल बनेको छ, यो क्यान्डल थोरै बाहिर निस्किने अर्को क्यान्डल त्यहीभित्र बनेको छ। यसरी मार्केट हिजोको क्यान्डलभित्र आजको क्यान्डल बनेको छ। तर ओभरअलमा सबै क्यान्डल्सहरू चाहिँ जुन सुरुमा बनेको एउटा बेरिस क्यान्डल छ, माथिबाट हेर्दा सेकेन्ड बेरिस क्यान्डल, ट्याक्कै यो क्यान्डलभित्र नै मार्केट चाहिँ कन्फाइन्ड भइरहेको छ, कन्सोलिडेट गरिरहेको छ। नेप्से इन्डेक्स ओभरअलमा चाहिँ यही लेभल घुमिरहेको छ। यो बिचमा विभिन्न सेक्टर र सब इन्डेक्स स्टक्सहरू चाहिँ आफ्नै तरिकाले मुभ भइरहेको छन्। कतिपय स्टक्सहरूले राम्रो पर्फर्मेन्स गर्दै अगाडिको हाईलाई ब्रेक गर्दै नयाँ अल टाइम हाईतिर गइरहेको पनि देख्न सकिन्छ नयाँ नयाँ स्टक्सहरूमा, र पुरानो स्टक्सहरू पनि केही स्टक्सहरू चाहिँ माथितिर यात्रा तयार गरेको हामी देख्न सक्छौँ। सो नेप्से इन्डेक्स र नेप्से इन्डेक्स मात्र नभइकन सब इन्डेक्स र स्टक हेरेर एनालाइसिस गर्नु चाहिँ बुद्धिमानी हुन्छ। यदि यो लेभलबाट मार्केट तलतिर जान्छ भने पनि आफ्नो स्टक्सहरू हेरेर आफ्नो लगानीको योजनाहरू चाहिँ बनाउनुपर्छ। र अब मार्केट यदि साइडवेज ब्रेकडाउन गर्छ भने 2045बाट तलतिर अझ विशेष गरी 2030देखि 2010को लेभलसम्म आउन सक्छ र यो लेभलबाट भने मार्केटले पक्कै पनि केही माथितिरको रियाक्सन चाहिँ जेनेरेट गर्छ कि माथितिरको मुभ चाहिँ जेनेरेट गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। अहिलेको लागि चाहिँ जबसम्म यो लेभलबाट यो बक्सबाट बाहिर निस्किँदैन तबसम्म टार्गेट सेट गर्न गाह्रो हुन्छ। माथितिरको यदि हामी हेर्छौँ भने अब यहाँबाट माथि जान्छु भने चाहिँ विशेष गरी यो लेभलमा स्टेबल नभइकन मार्केट चाहिँ 2200सम्मको यात्रा चाहिँ तयार गर्न सक्ने कुराहरू हामी लजिकल्ली एनालाइसिस गर्न सक्छौँ। एउटा जानकारी राखौँ कन्क्लुजन गर्नुभन्दा अगाडि, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट SMC को कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुर मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। ओभरअल सधैँ एउटै नै कुरा सेयर गरेको हो केही दिन यतादेखि, जबसम्म यो बक्सबाट मार्केट बाहिर निस्किँदैन, 2095देखि 2065को जोनबाट जबसम्म मार्केट बाहिर निस्किँदैन तबसम्म मार्केट साइडवेज नै रहनेछ र यो साइडवेजमा मार्केटले चाहिँ एउटा trading opportunity NEPSE index wise चाहिँ प्रदान नगरेको हामीले बुझ्न पर्ने हुन्छ। स्टक र सब इन्डेक्सहरू हेरेर हामीले लगानी गर्न सक्छौँ र आवरली टाइम फ्रेममा सेम सिनारियो छ, 15 मिनट्समा पनि सेम सिनारियो छ र 5 मिनट्स टाइम फ्रेममा पनि मार्केट सेम छ। 30 पोइन्टभित्र नै बजारहरूले कन्फाइन भइरहेको देख्न सकिन्छ। सो मार्केटलाई चाहिँ यो साइडवेज एरियाबाट चाहिँ ब्रेकआउट हुन चाहिँ कुर्नु नेप्से इन्डेक्स वाइज चाहिँ बुद्धिमानी हुन सक्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरलाई केही सहयोग पुऱ्याएको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।